जब कतै धारा र सावर हेडबाट आउने पानी गाढा कालो खैरो रङको देखियो अनि त्यो पानी पिउँदा फलामको जस्तै अजीब खल्लो स्वाद र दुर्गन्धित अनुभूति गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ यस्तो अवस्थामा? आउनुहोस्, आज म तपाईँहरूलाई यस्तै अजीब किसिमको घटनालाई उजागर गर्न फेरि पनि उपस्थित भएको छु रहस्य चोकमा। स्वागत छ हजुरहरूलाई आजको यस एपिसोडमा। आज म तपाईँहरूलाई अमेरिकाको क्यालिफोर्निया राज्य अन्तर्गत पर्ने लस एन्जलस सहरमा 2013तिर घटेको एक रहस्यमय घटनाको नालीबेली प्रस्तुत गर्न जाँदैछु। क्यानाडाको भ्यान्कुभर भन्ने ठाउँमा अप्रिल 30, 1991मा ल्यामको जन्म हुन्छ, जो आजको हाम्रो कथाको मुख्य केन्द्रबिन्दु रहनेछिन्। ल्यामका आमा बुबा हङकङबाट सन् 1990तिर क्यानाडामा बसाइसरी आएका थिए र उनीहरूको त्यहाँ एउटा आफ्नै रेस्टुरेन्ट थियो जसको नाम पल्स रेस्टुरेन्ट थियो। एलिसा एकदम अध्ययनशील, भावुक र सृजनात्मक स्वभावकी थिइन्। उनको साहित्य, फेसन र लेखनमा विशेष रुचि थियो। उनले इथरफिल्ड नामको एउटा ब्लगबाट आफ्नो ब्लग स्पटको यात्राको सुरुवात गरेकी थिइन् र पछि टम्बलरमा नोभेल नोभो मार्फत पनि आफ्नो भावना र अनुभवहरू व्यक्त गर्थिन्। उनले फेसनेबल लुगा लगाएका मोडलहरूको फोटोहरू आफ्नो ब्लगमा सेयर गर्थिन् र यस प्लेटफर्म मार्फत आफ्नो जिन्दगीका तिता मिठा अनुभवहरू सृजनात्मक तरिकाले पोख्ने गर्थिन्। एलिसा ल्यामलाई बाइपोलर डिसअर्डर र डिप्रेसनको समस्या थियो र उनी त्यसको उपचारमा पनि थिइन्। उनले आफ्नो सोसियल मिडिया अकाउन्ट टम्बलरमा पनि यी दुवै मानसिक समस्याबारे खुलेरै लेख्ने गर्थिन्। एलिसा युनिभर्सिटी अफ ब्रिटिस कोलम्बियामा आफ्नो अध्ययन सुरु गर्दै थिइन्, तर उनी हराउँदा त्यहाँ औपचारिक रूपमा दर्ता भने भएको थिएन। यसरी जनवरी 2013मा एलिसाले आफू एक्लै अमेरिका घुम्न जाने निर्णय गर्छिन् अनि ट्रेन र बस प्रयोग गर्दै अमेरिकाका पश्चिमी तटहरूतर्फ लाग्छिन्। यात्रा अवधिभर उनी सामाजिक सञ्जाल र ब्लग मार्फत अपडेट दिइरहन्थिन् र आफ्नो परिवारसँग सम्पर्कमा रहिरहन्थिन्। यसै क्रममा उनी सान डिएगो हुँदै लस एन्जलसमा आइन् र 28 जनवरी 2013मा लस एन्जलसको डाउनटाउनमा रहेको कुख्यात सिसिल होटलमा चेक गरिन्। सायद उनलाई थाहा थिएन त्यो होटलको डरलाग्दो विगतबारे, जहाँ एक क्रूर सिरियल किलर रिचर्ड रामिरेज बसिसकेको थियो। रिचर्ड रामिरेज जो 13 जना भन्दा बढी मान्छेहरूको हत्या, 11 जना माथि यौन दुर्व्यवहार जस्ता हिंसक कार्यमा संलग्न थिए। साथै त्यही होटल मुनि एलएको स्किड र पनि पर्थ्यो। स्किड र एक यस्तो इलाका जहाँ प्राय बेघर भएका मानिसहरू, नसेडी, आपराधिक र अन्य विस्थापित मान्छेहरू बसोबास गर्ने गर्छन्। जनवरी 31मा उनी सिसिल होटल नजिकैको the last book store भन्ने बुक स्टोरमा देखा पर्छिन् र त्यसपछि भने उनी आफ्नो परिवारसँगको कनेक्सनबाट बाहिरिन्छन्। उनको बुबा आमाले अनेकन प्रयास गर्छन् सम्पर्क गर्न, तर सफल हुँदैनन्। प्राय सधैँ दिनदिनै कुरा गर्ने छोरी एक्कासी 31 जनवरीबाट सम्पर्क नहुँदा आमा बुबा आतेर एलए पुलिसमा रिपोर्ट लेखाउँछन्। फेब्रुअरी 1मा एलिसा ल्यामको चेकआउट गर्ने दिन थियो, जुन चेकआउट नि हुन सकेन। त्यसपछि पुलिसहरू आएर कोठा हेर्दा सबै सामान जस्ताको तस्तै, पर्स, आइडी, ल्यापटप, औषधिहरू सबै त्यहीँ थिए। अब एलए पुलिसले एलिसाको खोजी कार्य जारी राख्छ। होटेलका हरेक कमन एरियादेखि लबी हलहरूमा खोजी तलास जारी रहन्छ। होटेल कर्मचारी र अन्य पाहुनाहरूसँग नि सोधपुछ गरिन्छ, तैपनि केही हात पर्दैन। डग टिमको नि प्रयोग गरी केही पत्ता लगाउने आश राख्छ, तर सब प्रयास व्यर्थ रहन्छ। यसै क्रममा पुलिसले होटेल वरिपरिको स्किड र एरियामा खोजी कार्यलाई तीव्र बनाउँछ र एलिसा ल्याम हराएको खबरलाई सार्वजनिक गरेर पोस्टरहरू एलएको चोक चोकमा पनि टाँग्छन्। यता पुलिसहरू जीवजान लगाएर खोजी कार्यमा लागिरहेका थिए। होटेलको सीसीटिभी फुटेजलाई बारिक बारिक ध्यान दिएर अफिसरहरूले हेरिरहेका थिए। अन्तत फेब्रुअरी 13मा एलिसा ल्यामको अन्तिम पल्ट देखिएको सीसीटिभी फुटेज प्रहरीले फेला पार्छ, जुन फुटेजले संसारभर एक तरङ्ग नै मचाइदियो। उनी अन्तिम पटक सेसिल होटेलको लिफ्टमै देखा परेकी थिइन्, तर उनको त्यो अन्तिम दृश्य एकदम भयावह थियो, जुन हामीले सोच्दा मुटु काप्ने खालको फिलिङ्स दिलाउँथ्यो। उनी लिफ्टमा एकदम अजीब हरकतहरू गर्दै थिइन्। लिफ्टभित्र छिरेर एकै तालमा कैयौँ लिफ्टका स्विचहरू प्रेस गरिरहन्थिन्।
तर अचम्म लिफ्ट भने तलमाथि कतै पनि मुभ भइरहेको थिएन। सबसे अचम्मको कुरा त लिफ्ट बन्द हुनुपर्ने थियो लिफ्टको बटन प्रेस गरेपछि, तर लिफ्ट बन्द हुने नाम निशानै लिइरहेको थिएन। अचम्म तरिकाले लिफ्ट त्यही तलामा अडेर बसिरहेको थियो। घरि एकछिनमा उनी डराएको झैँ गर्थिन्, एकछिन बाहिर आएर कसैसँग कुरा गरेको झैँ हातले केही इसारा गर्दै थिइन्। उनको औँलाको चालहरू पनि अजीब खाले थियो। आफू एकदम कन्फ्युज भएको जस्तै देखिन्थिन्। अन्तत उनी 4 मिनटको अजीब हरकतपछि लिफ्टमा लेफ्ट साइडबाट भागेर गइन् र त्यहीबाट कता गइन् भनेर कसैले पत्ता लगाउनै सकेन। यसरी यस्तो रहस्यमय घटनापछि उनी कहिल्यै सार्वजनिक रूपमा देखा परिनन्। यो भिडियो फुटेजले विश्वव्यापी रूपमा रहस्यको बादल मडारिदियो। हजारौँ मान्छेहरूले अनेकौँ तर्कहरू गर्न थाले। यतिसम्म कि युट्युब तथा अन्य सामाजिक सञ्जालहरूमा यस विषयबारे स्वैच्छिक अनुसन्धानकर्ताहरू आफैले अनुसन्धान गर्न थाले। विभिन्न ग्रुपहरू बनाइयो। कतिले त होटलमा गएर त्यहाँ एलिसा ल्याम चढेकै लिफ्टमा गएर त्यही एलिसाले गरेकै जस्तै गरी भिडियोहरू बनाए र फेसबुक तथा युट्युबहरूमा पनि हालेर यसको प्रस्तुतिकरण गरे। सबैजनाले आफ्नो तरिकाले आफ्नो अनुसन्धानबारे तर्कहरू प्रस्तुत गरे, तर यति विस्तृत रूपमा अनुसन्धान गर्दा पनि कसैले केही पत्ता लगाउन भने सकेको थिएन। एक दिन होटलको रुमहरूमा त्यहाँ धारा र सावर हेडहरूमा आउने पानीको रङ गाढा कालो रङको अनि धाराको फोर्स नि एकदम कम भएको, साथसाथै पानीको गन्ध नि एकदम अजीब किसिमको आइरहेको भनेर कम्प्लेन गरेपछि 19 फेब्रुअरीमा त्यहाँ होटलमा रहेको प्लम्बिङ टिमले खराबीबारे जाँच गर्न 15 तला माथि रहेको रुफटपमा जाँच गर्न गए। त्यहाँ 4वटा ट्याङ्क थियो। जब प्लम्बरले गुनासो आएको ट्याङ्कलाई जाँच गर्न गए, त्यहाँ ट्याङ्कमा अजीब तरिकाले एलिसा ल्यामको सब फेस अपोजिसनमा तैरिरहेको भेटियो। साथै एलिसाको बडी न्याकेट थियो र उनको कपडा ट्याङ्कको मुनिपट्टिको भागमा रहेको थियो। त्यो देख्ने बित्तिकै टिम मेम्बर तर्सेर तुरुन्तै म्यानेजरलाई खबर गर्न पुग्छ। अन्तत एलिसाको शव त्यही ट्याङ्कभित्र फेला पर्यो, त्यो पनि 19 दिनपछि, जुन एकदमै सकिङ थियो। यो कुरा पुलिसलाई खबर गरियो र उसको बडीलाई निकाल्न प्रक्रिया अगाडि बढाइयो। एलिसा डुबेको ट्याङ्क 8 फिट लम्बाइ र 4 फिट चौडा थियो। एलिसाको बडीलाई त्यस ट्याङ्कबाट निकाल्न एकदम गाह्रो परिरहेको थियो, किनकि लास त्यत्रो 19 दिन पानीभित्र भएकोले पानी जमेर लास पुरै सुन्निसकेको अवस्थामा थियो। त्यसैले त्यहाँ उनीहरूले पहिला त्यस ट्याङ्कको पानी निकालेर त्यहाँ त्यो ट्याङ्कलाई काटियो र निकालियो। तर यहाँ ठुलो प्रश्न खडा हुन्छ, एलिसा त्यत्रो 15 तला माथि कसरी पुगिन् भनेर। फेरि पनि बहस चलि नै रहन्छ। यो इन्टरनेटको दुनियाँमा एक नयाँ वाद विवादको टपिक बनाइदियो। माथि ट्याङ्कमा जानलाई दुई मुख्य तरिका थियो, जसमध्ये पहिलो तरिका चाहिँ 15 तलासम्म लिफ्टमा गएर त्यहाँबाट भर्याङ हुँदै रुफटप एक्सेस थियो। दोस्रो नम्बरमा थियो फायर एक्जिटको बाटो हुँदै, जुन लिफ्टकै लेफ्ट साइडबाट अलि पर गएपछि बाहिर इमर्जेन्सी एक्जिटको ढोका हुँदै माथिपट्टि जान मिल्ने फलामको भर्याङ थियो। यसरी मेन एक्सेसबाट जानलाई एकदम चुनौतीपूर्ण थियो, किनकि कुनै अनाधिकृत मान्छेहरू मेन एक्सेसको सबसे माथिल्लो तला अर्थात् 15 तला माथि पुग्दा त्यहाँ 15 तला माथिवाला ढोका खोलेर माथितिर लागेमा त्यहाँ ठुलो आवाजको अलार्म बज्थ्यो। जबसम्म मुनि सेक्युरिटीले अलार्म डिएक्टिभेट गर्दैन थियो तबसम्म त्यो आवाज बन्द हुनेवाला थिएन। अब यस केसमा एलिसाले अर्को अल्टरनेट रुट, जुन चाहिँ फायर एक्जिटको रुट थियो, त्यही रुट हुँदै प्रवेश गरेको भनेर धेरैले अन्दाज गरेका थिए। त्यो ट्याङ्कीको ढक्कन एलिसा आफैले सुसाइड गर्न डुबेको हो भने कसरी त्यत्रो 8 फिट अग्लो ट्याङ्कभित्र छिरेर ट्याङ्कीको ढक्कनी लगाउन सफल भयो? त्यो पनि रहस्यमय नै थियो, किनकि प्लम्बर टिमले त्यहाँ पुग्दा उक्त ट्याङ्कीको ढक्कन बन्द थियो भनेर भनेका थिए। त्यसैले यो हत्या हो, उसलाई मारिएर त्यहाँ ढक्कनले बन्द गरेर छाडेको भन्ने भनाइहरू आउन थाले। साथसाथै एलएको स्किड र जस्तो खतरनाक इलाकामा त्यहाँ थुप्रै आपराधिक प्रवृत्तिका मान्छेहरू बसोबास गर्ने भएकोले धेरैले यो हत्या पनि हो भनेर ठोकुवा गर्दै थिए। कतिले त यो एक अलौकिक खेलको संज्ञा पनि दिएका थिए। प्रहरीलाई झन् झनै एकदम ठुलो चुनौती थपिनेवाला थियो यो केसलाई पार लगाउन। पोस्टमार्टमको रिपोर्ट अनुसार एलिसाको शव डुबेर मृत्यु भएको भनेर आएको थियो। त्यसमा कुनै किसिमको जबरजस्ती, घाउ, चोटपटक, आक्रमणको सङ्केत केही थिएन। उनले बाइपोलर डिसअर्डरको लागि खाने औषधिको मात्रा शरीरमा न्यून मात्रामा पाइएको थियो। यस रिपोर्टले एलिसाको मानसिक विचलनको अवस्थाहरूबाट गुज्रिरहेको कुरालाई केही मात्रामा भए पनि पुष्टि गर्यो। यसरी 21 फेब्रुअरी 2013मा पुलिसले अफिसियल्ली घोषणा गरे कि यो मृत्यु दुर्घटनावश डुबेर भएको भनेर।
उसको बाइपोलर डिसअर्डर मानसिक रोग पनि प्रमुख योगदान रहेको भनेर पनि उल्लेख गरियो। अनुसन्धानकर्ता र विशेषज्ञहरूले यो कुरा पनि उल्लेख गरेका थिए कि शरीरमा औषधिको मात्रा कम हुनु उनले औषधि नखाएको वा कम खाएको, जसले गर्दा उनको मानसिक अवस्थामा एक्कासी परिवर्तन आएर यस्तो कदम चालेको हुनुपर्छ भन्ने कुरा प्रतिवेदनमा थियो। तर यो अटोप्सी रिपोर्टमा उल्लेख गरिएको केही कुरा अधुरा र अस्पष्ट भएको भन्दै धेरै आलोचना भएको थियो। जस्तै बलात्कार परीक्षण किट र नङ परीक्षण किटको नतिजा रिपोर्टमा स्पष्ट गरिएको थिएन। यो प्रक्रिया गरिएको थियो वा थिएन भन्ने समेत खुलाइएको थिएन। रिपोर्टले एलिसाको मूलाधार क्षेत्रमा रगत जमेको कुराहरू पनि उल्लेख गरेको थियो। त्यसमा केही मानिसहरू, विशेष गरी अनलाइन अनुसन्धानकर्ताहरू यसलाई यौन दुर्व्यवहारको सङ्केत हुन सक्ने भन्दै अनुमान गरे। तर फरेन्सिक प्याथोलोजिस्टहरूले भने एलिसाको शरीर धेरै दिनसम्म पानीमा रहेको र डिकम्पोजिसनको प्रक्रिया सुरु भइसकेको थियो, जसको कारण रगत विभिन्न भागमा जम्मा हुन सक्छ भनेर त्यसको खण्डन गरे। यो घटनामा एउटा अचम्मको संयोग पनि मिल्न गएको छ। 2005मा बनेको हरर चलचित्र डार्क वाटर र ल्याम्पको घटनाबीच कैयौँ कुराहरूमा समानता पाइएको छ। जस्तै दुईटै केसमा केही रहस्यमय तरिकाले दुईजना केटीहरू हराउँछन् र शव पानीको ट्याङ्कीमा फेला पर्छ। दुवै कथामा धाराको पानीमा कालो गाढा रङ देखा पर्नु र त्यही पानीको बारे बुझ्न रुफटपमा भएको ट्याङ्कलाई खोलेर हेर्ने अवस्था आउनु, साथै लिफ्टमा भएको अजीब घटनाहरू दुईटै केसमा देखिएको थियो। कहिलेकाहीँ अचम्मको संयोग पर्छ, जुन मुभीमा भएको एउटा काल्पनिक दृश्य र घटनाहरू हाम्रो जीवनको रियल लाइफमा फेरि देखा पर्न सक्छ भनेर। हुन त होटल सेसिल जस्तो कहलिएको होटलमा बस्नु नै एलिसा ल्यामको लागि एउटा ठुलो दुर्भाग्य बन्न पुग्यो, जुन पहिलेदेखि नै एकदम कहली लाग्दो इतिहासबाट गुज्रिरहेको थियो। सन् 1924मा स्थापना भए यता दर्जनौँ घटनाहरू यस सेसिल होटलमा घटेको थियो। त्यसमध्ये 1931मा WK Norton भन्ने मान्छेले पोइजन ट्याब्लेट खाएर आत्महत्या गरेको थियो। त्यस्तै सन् 1930देखि 1960को दशकसम्म यो होटल मान्छेहरूले आत्महत्या गर्न रोज्ने ठाउँ जस्तै बनिसकेको थियो। कसैले विष खाएर वा कसैले झ्यालबाट आम फालेर र कसैले आफ्नै घाँटी रेटेर मृत्यु रोजे। एकजना सैनिकले त सिधै रेजरले घाँटी नै रेटेको थियो। त्यति मात्र होइन, 1964मा पिजन गोल्डी भनेर चिनिने एक वृद्धा महिला आफ्नै कोठामा पिटिएर बलात्कृत भएर उनको हत्या गरिएको थियो, जुन केस आजसम्म पनि समाधान हुन सकेको छैन। सन् 1991मा अस्ट्रियाका सिरियल किलर ज्याक अन्डरवेगर केही समय सेसिल होटलमा बसेको अनुमान गरिन्छ। सम्भवतः उनले अघिल्लो सिरियल किलर रिचर्ड रामिरेजलाई सम्मान दिने हिसाबले त्यही होटल रोजेको थियो। अनि त्यस होटल बस्दा कम्तीमा 3जना यौनकर्मीहरूको हत्या पनि गरेका थिए। यति धेरै आत्महत्या, हत्या र रहस्य घटना भएपछि मानिसहरू यो होटललाई भूत प्रेतले बास लिएको ठाउँ, श्रापित ठाउँ भन्न थाले। एलिसा लामको केसमा कैयौँ अस्पष्ट कुराहरू छन् जुन अझै क्लियर छैन। सुरुमा होटलका प्लम्बर सान्टियागो लोपेजले माथि ट्याङ्कको ढक्कन बन्द थियो भनेका थिए। पछि आएर उसले स्पष्टीकरण गरे कि ढक्कन खुल्लै थियो भनेर। स्किड र जस्तो ठाउँमा जे पनि हुन सक्ने हुनाले त्यत्तिकै आत्महत्या भनेर पत्याउने अवस्था नै थिएन। केही सोसियल मिडिया प्लेटफर्मका अनुसन्धानकर्ताहरूले आफै होटलमा गेस्टको रूपमा गएर त्यहाँ उनीहरूले हरेक कुना कुनामा गएर निरीक्षण गरे। उनीहरूको अनुसार त्यो रुफटपको अवस्था यति बेहाल नाजुक अवस्थामा थियो कि त्यहाँ रुफटप वरिपरि चुरोटका ठुटा, रक्सीका खाली बोतलका सिसाहरू भेटिएको थियो। यसका साथै 15 तलामाथि जुन मूलद्वार थियो त्यो खोलेमा अलर्टको साउन्ड बज्नु पर्थ्यो, त्यो पनि काम नगरेको अवस्थामा थियो। उनीहरूले आफै त्यहीँ गएर भिडियो पनि बनाएका थिए। तसर्थ त्यस होटलको म्यानेजमेन्टमा पनि कमजोरी छैन भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। यता एलिसा पनि सायद आफूले खानुपर्ने औषधिको सेवन दैनिक रूपमा नगरेकोले उसको मानसिक अवस्थामा केही फरक परेको पनि हुनसक्छ, जुन कुरा पोस्टमर्टममा पनि उल्लेख छ। सुरुमा एलिसा त्यो होटलमा चेक इन गर्दा सस्तो पर्ने रुम अर्थात् सेयरिङ रुममा अरू दुईजनासँग सेयरिङ गरेर बसिरहेका थिए। तर रुमका अरू साथीहरूले कम्प्लेन गरेपछि उनलाई त्यस रुमबाट निकालेर अर्को रुममा सारिएको थियो। त्यतिखेर एलिसाले सायद अजीब हरकतहरू देखाएकोले उनका अरू दुई साथीहरूले उनीमाथि कम्प्लेन गरेका थिए। खैर, आजसम्म पनि पानी ट्याङ्कीमा के भयो भन्ने कुरा कसैलाई थाहा छैन। के यो मानसिक रोग थियो वा क्रूर हत्या? के तपाईँहरूलाई लाग्छ कि आमा बुबाले एलिसालाई यसरी एक्लै टाढा घुम्न पठाउनु गल्ती थियो? कि त्यसरी एक्लै यात्रा गरेर एलिसाले आफ्नो मनको पीडा र दुःख भुल्न खोजेकी थिइन्? संसारलाई आफ्नो दृष्टिकोणले बुझ्न र मानसिक अवस्थालाई ठिक पार्न यी यस्ता किसिमको यात्राको आवश्यकता थियो?